युवाहरू यहाँ हामीसँग जोइन भएको छ। कहाँ कहाँ के के गर्नुभयो आज तपाईँहरूले?
अहिले चाहिँ नेपाली काङ्ग्रेसको पार्टी कार्यालय, अनि त्यसपछि नेकपा एमालेको पार्टी कार्यालय, अनिदेखि लगाएर मेयर हाम्रो पदम बोगटीको घर, अनि राजेन्द्र रावल, प्रकाश रावलको घर र पूर्व मेयर हाम्रो सुरेन्द्र विष्टजीको घर, यी सबको घर ध्वस्त पारेका छौँ। अझै पनि हामी घर छानी छानी खोजी खोजी
जस्तो बेतकोटका मेयरको घरमा पनि अहिले तपाईँले यो तोडफोड गर्नु भएको होइन, त्यसै गरेर यो भीमदत्तका उपमेयर मेयरको घरमा तोडफोड मात्रै हो कि आगजनी पनि गर्नुभयो?
आगजनी पनि भएको छ त्यहाँ पनि। यो घरमा पनि आगजनी हुने थियो, तर यहाँ चाहिँ सर्वसाधारणमा अरू पनि छन्, पुस्तकालय पनि छ, अरू पनि छन् होइन। व्यापार व्यवसायमा पनि भोलिको दिनमा यहाँनिर धक्का पुग्छ भनेर हामीले चाहिँ यहाँनिर चाहिँ आगो नलगाउने निर्णय लिएका छौँ र अरू अरू जुन छन् तिनीहरूलाई खोज्दै हिँडिरहेको छौँ। यो भ्रष्टाचार गरेकाहरूलाई खोज्दै हिँडिरहेको छौँ।
यहाँ चाहिँ बेतकोट नगरपालिकाका नगर प्रमुखको यो बजार स्थित 1 नम्बर गल्लीमा रहेको घर, यो विपिन बुक्सको साइडमा रहेको घर। यहाँ चाहिँ सिसा तपाईँ देख्न सक्नुहुनेछ, तोडफोड गरेको अवस्था छ। तर धेरै उहाँहरूले क्षति नगर्नुको कारण चाहिँ यहाँ व्यापार बिजनेस पनि भएकाले यहाँ पनि अन्य ठाउँमा पनि आगो सल्किन्छ र अहिले चाहिँ नगरौँ, भित्र पनि मान्छे बसेका छन् भन्ने कुरा गरेर उहाँहरूले चाहिँ तोडफोड गरेर छोडेका छन्। यहाँ तल भित्रबाट सामान बाहिर फ्याँकिएका तपाईँ देख्न सक्नुहुनेछ। अहिले अवस्था यस्तो छ। बेतकोट नगरपालिकाका नगर प्रमुख भोजराज बोहराज्यूको घर हो यो, 1 नम्बर गल्लीमा। यो पनि माथि तोडफोड गरिसकेको अवस्था छ। भित्र मान्छे चाहिँ रेन्टमा बस्ने हुनाले र यहाँ साइडमा चाहिँ पसलहरू हुनाले पूर्ण क्षति गरिएको छैन। यो राम्रो काम गर्नुभएको छ युवाहरूले। यो चाहिँ किनभने यहाँ अन्य पसलहरूमा पनि क्षति, अन्य घरभित्र मान्छे बाहिरका रेन्टमा बस्छन् भने उहाँहरूलाई पनि समस्या हुने विषय भएकोले भित्रबाट चाहिँ केही सामानहरू लिएर यहाँ फ्याँकिएको अवस्था छ। अन्य अन्य कहाँ कहाँ के के ठाउँमा के के भएको छ तपाईँलाई चाहिँ हामी प्रत्यक्ष प्रसारणमा छौँ, हामी जोडिनेछौँ। अब यो मौसमले पनि अहिले यो पानी परेको अवस्थामा मौसमले कतिको साथ दिन्छ क्यामेरा ओपन गर्ने, त्यो अनुसार हामी तपाईँलाई जोड्नेछौँ। केही भन्नु छ?
अहिले चाहिँ केही छैन, अहिलेसम्म अलिक दुःख लागेर आइरहेको छ होइन।
किन भन्नु?
जति बेलासम्म यो करप्ट मान्छेहरू छ नि, जति पनि पोलिटिसियनहरू छ नि, उनीहरूको घरमा गएर उनीहरूको पर्सनल बिलोङ्गिङ्सहरू जति पनि क्षतिपूर्ति गरिरहेको थियो, ठिक थियो क्या, ठिक छ, उनीहरूले जनताको खुन पसिनाको कमाइ खाएको हो होइन, उनीहरूले त्यो डिजर्भ गर्छ। तर उनीहरूको प्रोपर्टी छ, तर त्यो प्रोपर्टीमा कोही अरू मान्छे बसिरहेछ, अनि त्यो मान्छेको प्रोपर्टी फ्यालेर उसको प्रोपर्टी जलाएर चाहिँ के पाउँछौँ क्या? जो त्यसको घरमा बसिरहेको छ त्यो हामी जस्तै सिटिजन होइन। लडाइँ हामी कसको लागि लडिरहेछौँ त? नेपालको सिटिजनहरूको भविष्यको लागि लडिरहेछौँ होइन। यहाँ यो मबमा मैले के पनि पाएँ भनेपछि 10-12 जना केटाहरू पुरै जाँड खाएर धुत छ होइन, 4-5 केटाहरू बोट्टी सोट्टी खाएर झ्याप छ होइन, उनीहरूलाई होस नै छैन के गर्दैछौँ भनेर। उनीहरूको कुरा नसुनी नगरी सिधै पब्लिकलाई हुन्छ नि, सिटिजनको प्रोपर्टिजहरूलाई किन ड्यामेज गर्ने क्या दाइ? उनीहरूले कतिको मिहिनेत गरेर त्यो हुन्छ नि त, हजुरलाई थाहा छ दाइ नेपालमा यतिसम्म नि जोड्नु भनेको कति धेरै गाह्रो पर्छ भनेर होइन त। उनले कति धेरै ऋण मागेर उनी भन्नुहुँदै थियो क्या, उता जमिन धितोमा राखेर यहाँ बिजनेस खोलेको थियौँ अरे, त्यो बिजनेस पुरै तहस नहस भइसक्यो दाइ, अब केही बचेको छैन, ब्युटी पार्लरको केही बचेको छैन क्या। यो चाहिँ अलि मन परेन मलाई होइन, म अहिलेसम्म समर्थन गरेर आएको मान्छे हो, म जेन्जी नै हो होइन, तर यो मन परेन, योले मेरो मुटु पटक्कै भयो क्या।
अन्य व्यवसाय चलाएर बसेका मान्छेहरूमा चाहिँ त्यो समस्या आउनु भएन भन्ने।
अरूमाथि चाहिँ समस्या नहोस् क्या प्लिज। सिटिजनहरू अझ नि जति नै विरोध गर्नुहुँदैछ, जति नै विरोध गर्नुहुँदैछ होइन, प्लिज पब्लिकहरूलाई एकचोटि सोधेर क्या, अलि होसमा आउन, यति आक्रोशमा पनि नआउँ कि आम जनतालाई क्षति पुगोस् क्या, प्लिज I request everyone.
हो, यो विचार राम्रो हो, यो विचार राम्रो हो।
यति नै हो मेरो भनाइ चाहिँ।
ओके ओके भन्नु। यहाँनिर चाहिँ भोजराज बोहराको घर, तपाईँले जस्तो भोजराज बोहराको घरमा पनि तोडफोड गर्नुभयो, तपाईँ अहिले जुझारू रासोपाको नेता हुनुहुन्छ, ल भन्नुहोस् त दुई शब्द जाओस्।
हामीले यिनीहरूका विरुद्ध हाम्रा 19 जना नानी बाबुहरूलाई मारेकोले हामी आक्रोशित मागेको, हामीले मागेको केही पनि होइनन्। हामीले सुशासन गरे हौँ, सुशासन खोज्या हौँ, भ्रष्टाचार न्यूनीकरण हुन्छ भनेर खोज्या हौँ।
बस बस।
हामीले 19 जना नानी बाबुहरूलाई मार्दाखेरि हामी यो सबै जनताहरू आक्रोशितमा आएका हौँ। जबसम्म यिनी सुध्रिँदैन तबसम्म हामी रोडमा आउनेछौँ र यिनीहरूलाई रोडमा लखेटेर ल्याउनेछौँ भन्ने मात्र हाम्रो प्रतिबद्धता हो।
जस्तो तपाईँले अब यो बेतकोट नगरपालिकाका नगर प्रमुखको घरमा पनि तोडफोड गर्नुभएको छ, त्यसै गरेर कहाँ कहाँ तोडफोड गर्नुभयो पछिल्लो समयमा?
हामीले राजेन्द्र रावल अनि मेयर भीमदत्त मेयर अनि बेतकोट मेयर कसैलाई पदमा बसेका शास्त्रीहरूलाई कसैलाई पनि छोड्ने होइन। यिनीहरूले हाम्रो देशमा 19 जना बच्चाहरूलाई मार्नु यिनीहरूको पनि सहमति छ। हामीले दिएको भोटको मूल्याङ्कन नभएर हाम्रा नानी बाबुहरूले मृत्युमा पुगाएका छन्। त्यही भएर हामी यो अभियान चलाएका हौँ र देशमा हामीले परिवर्तन खोजेका छौँ। यो परिवर्तन नहुन्जेलसम्म हामी लडी पनि रहनेछौँ, आजीवन लडिरहनेछौँ र त्यसमा आहुति भए पनि हामी आहुति दिनु पनि तयार छौँ। त्यसको लागि
भीमदत्तका मेयर उपमेयरको घरमा पनि तपाईँहरूले तोडफोड र आगजनी गर्नु भएको छ भन्ने छ, के हो?
त्यो सबै मेयर उपमेयर स्थानीय सरकारमा भएका सबैलाई तोडफोड गर्ने गरेका छौँ। किन यिनी स्थानीय सरकार भए पनि हामीले आफ्नोलाई मात्र दिने अनि जनताले केही सुविधा पाएको छैन, पद मात्र कुर्सीमा बसेर यिनीहरूले खाछन् र सम्पत्ति दुरुपयोग गरेका छन्। त्यही भएर हामी सबै आगजनी फोडफाड गरेका हौँ त्यसको लागि।
ओके, दर्शकवृन्द, अहिले यो पानी परेको छ। अहिले पानी परिसकेपछि अहिले यता यता सबै आन्दोलनकारीहरू यता छेउछेउ ओत लागेर बसेका छन्, सबै छन्। केही युवाहरूको एउटा पोजिटिभ सोच पनि छ। यहाँ मान्छेभित्र बसेका हुन्छन्, उनीहरू रेन्टमा बस्छन्, भित्र आगजनी गर्दा समस्या हुने भएकोले यहाँ चाहिँ भित्रबाट सामान त बाहिर लिएर फालियो, तर पूर्ण रूपमा आगजनी गर्दाखेरि चाहिँ साइडको एउटा साधारण मान्छेको पनि बिजनेस घर जल्ने हुनाले उहाँहरूले चाहिँ त्यस्तो सबै ठाउँमा आगजनी गरेका छैनन्। अवस्था हेरेर, कन्डिसन हेरेर कहाँ आगजनी गर्दा चाहिँ कतिको क्षति हुन्छ भन्ने, कसलाई क्षति हुन्छ भन्ने उहाँहरूले आङ्कलन गरेर यो हामीले तोडफोड गर्दैछौँ, आगो लगाउँदैछौँ भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो। यसपछि पनि अब कहाँ कहाँ के के हुँदैछ, अब पानीले कतिको साथ दिन्छ होइन, त्यो आधारमा हामी तपाईँलाई यो प्रत्यक्ष प्रसारण मार्फत तपाईँलाई यो यस्ता गतिविधिहरू देखाउँदै रहनेछौँ। अहिलेलाई म यो लाइभबाट बाहिरिन्छु।